प्रश्न नम्बर 1 रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कक्षा 1-3 को साप्ताहिक पाठ्यभार 8 रहेको छ। अप्सन ए नेपाली भाषा, अप्सन बी गणित, अप्सन सी अङ्ग्रेजी, अप्सन डी स्थानीय विषय। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कक्षा 1-3 को डड विषयको साप्ताहिक पाठ्यभार 8 रहेको छ। कुन विषयको रहेको छ भनेको छ, सोधिएको छ प्रश्नमा। अप्सनमा रहेको छ अप्सन ए नेपाली भाषा, अप्सन बी गणित, अप्सन सी अङ्ग्रेजी, अप्सन डी स्थानीय विषय। 2062 अनुसार भनेको छ, 2076 अनुसार भन्यो भने कुन रहेछ त? हाम्रो सेरोफेरो हो। 2076 अनुसार भन्यो भने हाम्रो सेरोफेरो, 2062 अनुसार। यस प्रश्नको सही एन्सर रहेको छ, सही एन्सर के रहेको छ त? अप्सन ए रहेको छ, नेपाली भाषा। अप्सन ए नेपाली भाषा रहेको छ। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार 1-3 को नेपाली भाषाको विषयको साप्ताहिक पाठ्यभार 8 रहेको छ। Option A right answer. प्रश्न नम्बर 2, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको सीमा देखाएका मध्ये कुनलाई मानिन्छ? अप्सन ए स्किनरले दण्डलाई प्रभावहीन मानेका छन् भनिएको छ। अप्सन बी योजनाबद्ध शिक्षण, अप्सन सी व्यवहारको परिमार्जन, अप्सन डी व्यक्तिगत भिन्नतालाई बढी ध्यान दिएको। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको सीमा देखाएका मध्ये कुनलाई मानिन्छ? यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन ए रहेको छ, स्किनरले दण्डलाई प्रभावहीन मानेका छन्। अप्सन ए कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको सीमा अप्सन एलाई मानिन्छ। प्रश्न नम्बर 3, नकारात्मक अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? नकारात्मक अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? अप्सन ए वयस्क अवस्था, अप्सन बी किशोर अवस्था, अप्सन सी युवा अवस्था, अप्सन डी यौवनावस्था। कुन अवस्थालाई नकारात्मक अवस्था भनेर चिनिँदो रहेछ त? कुन अवस्थालाई चिनिँदो रहेछ? अप्सन डी यौवन अवस्थालाई चिनिन्छ। अप्सन डी सही एन्सर रहेको छ। प्रश्न नम्बर 4, जिन पियाजेका अनुसार बाल विकासका चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह कुन हो भनेको छ। अप्सन ए 6 देखि 10 वर्ष, अप्सन बी 7 देखि 11 वर्ष, अप्सन सी 8 देखि 14 वर्ष, अप्सन डी 6 देखि 11 वर्ष। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, 7 देखि 11 वर्ष, अप्सन बी। प्रश्न नम्बर 5, शिक्षा विभागको स्थापना कहिले भएको? शिक्षा विभागको स्थापना कहिले भएको? अप्सन ए 2054 विक्रम सम्वत, अप्सन बी विक्रम सम्वत 2055, अप्सन सी विक्रम सम्वत 2056, अप्सन डी विक्रम सम्वत 2057। शिक्षा विभागको स्थापना कहिले भएको हो त? शिक्षा विभागको स्थापना भएको हो 2000 कतिमा? 56मा। 2056मा शिक्षा विभागको स्थापना भएको, option C right answer. प्रश्न नम्बर 6, औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो। यो कसको भनाइ हो? औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो, यो भनाइ कसको हो भनेको छ। Option A Dewey, option B Coombs, option C Todaro, option D Freire. यो भनाइ कसको रहेको छ त? कुम्बसको हो यो भनाइ, अप्सन बी कुम्बस। प्रश्न नम्बर 7, अवास्तविक समयको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? अवास्तविक समयको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? अप्सन ए उत्तर बाल्य अवस्था, अप्सन बी वयस्क अवस्था, अप्सन सी यौवन अवस्था, अप्सन डी किशोरावस्था। यस प्रश्नको राइट एन्सर के रहेको छ? अप्सन डी रहेको छ, किशोरावस्था रहेको छ। अप्सन डी किशोरावस्था। प्रश्न नम्बर 8, सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? अप्सन ए उत्तेजना विविधीकरण, अप्सन बी सामान्यीकरण, अप्सन सी विच्छेद, अप्सन डी प्राप्ति। यस प्रश्नको राइट एन्सर के रहेको छ? अप्सन ए उत्तेजना विविधीकरण रहेको छ। अप्सन ए उत्तेजना विविधीकरण, अप्सन ए सही एन्सर रहेको छ। प्रश्न नम्बर 9, स्किनरका अनुसार लगातार पुनर्बलको उपयोग कक्षा कोठामा सिकाइलाई डडर गर्न प्रयोग गरिन्छ भनिएको छ। स्किनरका अनुसार लगातार पुनर्बलको उपयोग कक्षा कोठामा सिकाइलाई डडर गर्न प्रयोग गरिन्छ। अप्सन ए स्मरण गराउन, अप्सन बी अभ्यास गराउन, अप्सन सी स्थायित्व प्रदान गर्न, अप्सन डी माथिका कुनै पनि होइन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी, के गर्न त? स्थापित गर्न प्रयोग गर्ने, स्थायित्व प्रदान गर्न। स्किनरका अनुसार लगातार पुनर्बलको उपयोग कक्षा कोठामा सिकाइलाई स्थायित्व प्रदान गर्न प्रयोग गरिन्छ। प्रश्न नम्बर 10, सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? Option A Kohler, option B Gestalt, option C Widmermeyer, option D Watson. सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? यस प्रश्नको राइट एन्सर रहेको छ option D Watson, option D Watson. प्रश्न नम्बर 11, वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक तह कक्षा 11-12 मा कुन विषय वार्षिक 3 पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरिएको छ? अप्सन ए विधागत तेर्सो, अप्सन बी विधागत प्रथम, अप्सन सी प्राज्ञिक विषय, अप्सन डी अङ्ग्रेजी। कुन विषयमा 3 पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरिएको छ भनिएको छ। कुन रहेको छ त? अप्सन सी प्राज्ञिक विषय रहेको छ, अप्सन सी। प्रश्न नम्बर 12, टाइलरका अनुसार शैक्षिक उद्देश्यको छनौटका आधारहरूमा देखाएको कुन पर्दैन? अप्सन ए सिकारुको अध्ययन, अप्सन बी आयोग तथा समितिका सिफारिस, अप्सन सी विषय विज्ञबाट सुझावहरू, अप्सन डी दर्शनशास्त्रको प्रयोग। कुन पर्दैन देखाएको? देखाएको नपर्ने हो आयोग तथा समितिका सिफारिस। यो चाहिँ के हुन्छ त? पर्दैन। प्रश्न नम्बर 13, शिक्षकको कार्यविभाजन दिएका मध्ये कुन योजनाले गर्दछ? अप्सन ए कार्यतालिका, अप्सन बी दैनिक पाठ योजना, अप्सन सी समय तालिका, अप्सन डी वार्षिक शैक्षिक योजना। शिक्षकको कार्यविभाजन दिएका मध्ये कुन योजनाले गर्दछ? कुन योजनाले गर्दछ त? समय तालिकाले गर्दछ। अप्सन सी समय तालिका। प्रश्न नम्बर 14, विद्यार्थी सिकाइको मूल्याङ्कन गर्नका लागि बढी उपयोगी र व्यावहारिक शिक्षण विधि दिएका मध्ये कुन हो? विद्यार्थी सिकाइको मूल्याङ्कन गर्नका लागि बढी उपयोगी र व्यावहारिक शिक्षण विधि दिएको मध्ये कुन हो? अप्सन ए व्याख्यान, अप्सन बी प्रश्नोत्तर, अप्सन सी परियोजना, अप्सन डी छलफल। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन बी रहेको छ, प्रश्नोत्तर रहेको छ। अप्सन बी प्रश्नोत्तर। प्रश्न नम्बर 15, वस्तुको मूल्य निर्धारण गर्ने पूर्ण प्रक्रिया नै मूल्याङ्कन हो, यो कसको भनाइ हो? Option A Good's dictionary, option B Grönlund, option C Tyler, option D Thorndike र हेगन। वस्तुको मूल्य निर्धारण गर्ने पूर्ण प्रक्रिया नै मूल्याङ्कन हो, यो कसको भनाइ हो? यो कसको भनाइको हो त? थर्नडाइक र हेगनको भनाइ हो। अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 16, प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए विक्रम 2049, अप्सन बी विक्रम 2055, option C Vikram 2060, option D Vikram 2063। कहिले सुरुवात भएको हो त? विक्रम 2049मा सुरुवात भएको। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 17, माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003 र 9 अन्तर्गत निम्न माध्यमिक र माध्यमिक तहको सक्षमतामा आधारित शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति थियो? अप्सन ए 10 महिना, अप्सन बी 5 महिना, अप्सन सी 2.5 महिना, अप्सन डी 1 महिना। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए 10 महिना रहेको छ। प्रश्न नम्बर 18, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई स्तर प्रदान गर्ने व्यवस्था गरेको छ भनेको छ। अप्सन ए 90देखि 100, अप्सन बी 75देखि 90, अप्सन सी 80देखि 90, अप्सन डी 60देखि 75। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, 75देखि 90 रहेको छ। प्रश्न नम्बर 19, बहुकक्षा शिक्षणको फाइदा कुन होइन? अप्सन ए शिक्षकमा कक्षागत जिम्मेवारीको बोध हुन्छ, अप्सन बी उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग हुनु, अप्सन सी शिक्षकलाई तयारीका लागि समय पर्याप्त हुनु, अप्सन डी विद्यार्थीहरूले एकअर्कोलाई सिकाउने र आपसी सहयोग गर्ने गर्छन् भनिएको छ। यसको सही एन्सर के हुन्छ त? अप्सन डी हुन्छ, विद्यार्थीहरूले एकअर्कोलाई सिकाउने र आपसी सहयोग गर्ने गर्छन्। अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 20, सूक्ष्म शिक्षणको पहिलो चरण कुन हो? अप्सन ए पाठ्ययोजना निर्माण गर्ने, अप्सन बी सिप परिभाषित गर्ने, अप्सन सी पृष्ठपोषण गर्ने, अप्सन डी पाठ शिक्षण गर्ने। यसको राइट एन्सर के हुन्छ त? अप्सन बी हुन्छ, सिप परिभाषित गर्ने हुन्छ, अप्सन बी। प्रश्न नम्बर 21, नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक दिएको मध्ये कुन हो? थप गरेको मौलिक हक दिएको मध्ये कुन हो त? समानपूर्वक बाँच्न पाउने हक हो। धारा कतिमा? 16मा समानपूर्वक बाँच्न पाउने हक, अप्सन ए। प्रश्न नम्बर 22, शिक्षा ऐन 2028 संशोधन सहितको सातौं संशोधनले गरेको व्यवस्था कुन हो? अप्सन ए प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश, अप्सन बी माध्यमिक शिक्षाका प्रकार 3 साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृति, अप्सन सी विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका, अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था। सातौं संशोधनले गरेको व्यवस्था हो विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका, अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार माध्यमिक विद्यालयको अनुमति कसले दिन्छ? अप्सन ए निर्देशक, अप्सन बी गाउँ वा नगर शिक्षा समिति, अप्सन सी इकाइ प्रमुख, अप्सन डी जिल्ला शिक्षा समिति। कसले अनुमति दिन्छ त? अप्सन ए निर्देशकले दिन्छ। अप्सन ए निर्देशक। प्रश्न नम्बर 24, शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षाका किसिम कुन कुन हुन् भनेको छ। अप्सन ए लिखित प्रयोगात्मक र अन्तर्वार्ता, अप्सन बी लिखित र अन्तर्वार्ता, अप्सन सी लिखित कक्षा अवलोकन र अन्तर्वार्ता, अप्सन डी लिखित सामूहिक परीक्षण र अन्तर्वार्ता। भनेपछि यसको सही आन्सर के हो त? अप्सन ए लिखित प्रयोगात्मक र अन्तर्वार्ता। अप्सन ए राइट आन्सर रहेको छ। प्रश्न नम्बर 25, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ समक्ष निवेदन दिनुपर्दछ भनेको छ। निवेदन दिनुपर्नेछ। अप्सन ए शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी दूर शिक्षा समिति। यसको राइट एन्सर के हुन्छ त? दूर शिक्षा समिति रहेको छ। Option D right answer.